वास्तवमा नेपाली कांग्रेस लामो समयपछि पटक पटक सडकमा किन आयो भन्ने विषय सबैमा चासोको विषय छ। नेपाली कांग्रेस हिजो कोरोना महामारी थियो, कोरोना महामारीको बीचमा संक्रमणको त्रास थियो, एउटा भय थियो विश्व महामारी त्रासको बीचमा संक्रमण फैलेला। नेपाली कांग्रेसले धेरै लामो समयदेखि सङ्घर्ष गरेर मुलुकको राजनीतिक परिवर्तनको अग्रणी भूमिका खेल्यो। चाहे राजा शासनको अन्त्यको कुरा होस्, चाहे राजालाई संवैधानिक बनाउने कुरा होस्, र राजा संवैधानिक नभएपछि राजा छोडेर माओवादीसँग शान्ति प्रक्रिया गरेर मुलुकलाई विकास दिने र हिंसाको बाटो अन्त्य गर्ने सम्म नेपाली कांग्रेसको भूमिकालाई हेर्ने हो भने र संविधान मुलुकको जारी गरेर राज संस्था विहीन परिकल्पना गरेर मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचनसम्म गराउँदा तराईलाई शुद्ध मिलाएर आफ्नो जनताले दिएको ऐतिहासिक जिम्मेवारी, चाहे संविधान जारी गर्ने कुरा होस्, चाहे निर्वाचन गराउने कुरा होस्, नेपाली कांग्रेसले इतिहासदेखि वर्तमानसम्म आफ्नो काँधमा जनताले दिएको जिम्मेवारी अक्षर अक्षर पुरा गरेको कुरा दुनियाँमा जगजाहेर छ। तर निर्वाचन सम्पन्न भइसकेपछि नेपाली जनताले दुईटा कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर नेकपा बनेको कम्युनिस्ट पार्टीलाई अत्याधिक बहुमत तिनै तहमा दिएको कुरा पनि सर्वत्र यसको चाहिँ के छ भने सबैलाई जानकारी छ कि तिनै तहमा नेकपा आज प्रचुर बहुमतमा थियो। तर आज नेकपाले जनताको कुरा गर्ने, गरिबको कुरा गर्ने, किसानको कुरा गर्ने, मजदुरको कुरा गर्ने, सर्वहाराको कुरा गर्ने, अनि आज सत्तामा जाँदाखेरि कुर्सीको लागि आज पार्टी मिलाएको रहेछ, मन्त्रीको लागि प्रधानमन्त्री को हुने भन्ने विषयलाई र वास्तवमा पार्टी मिलाएको रहेछ। जनताको हितमा, जनताको समृद्धिमा, मुलुकको समृद्धिमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा होइन रहेछ भन्ने कुरा आज 3 वर्ष पुग्दा नपुग्दै संसद विघटन गरेको कुराले दुनियाँमा आज चाहिँ के छ भने यो आज छर्लङ्ग भएको छ कि नेपालका कम्युनिस्ट पार्टीहरू नेपाली जनताको कुरा गर्ने, तर जनतालाई कहिले पनि समृद्धिको बाटोमा नलाने, गरिबीतिरै धकेल्ने। आज यति धेरै प्रचुर बहुमत भएको कम्युनिस्ट पार्टीले आज धेरै कम्युनिस्टहरू मिलेर आज जुन एउटा ठुलो कम्युनिस्ट पार्टी बनेर नेकपा बन्यो, तर आज बन्दाखेरि पनि जनताको सपना देख्ने, सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा जति जनताको गर्ने काम जति जम्मै पुँजीपति अनि दलाली अनि काम गर्ने। त्यस कारणले आज हेर्दै जाँदा यत्रो कोरोनाको महामारीमा जनताले के खायो, मजदुरले के पायो, उद्योगपतिको अवस्था के छ, व्यापारीको अवस्था के छ, बैंकको ब्याज तिर्न सक्यो कि सकेन, आज यो अवस्थासम्म आइपुग्दा कोरोनाको महामारीमा पनि जनतालाई चाहे त्यो व्यापारी होस्, चाहे उद्योगपति होस्, चाहे त्यो किसान होस्, चाहे मजदुर होस्, के खाए के गरे भन्ने कुरा सरकार नहेर्ने यति कठोर, यति निर्दयी, इतिहासकै सबैभन्दा अलोकप्रिय सरकार बन्यो, जुन आज यति धेरै लोकप्रिय जनताको मत पाएर, मत त पायो तर जनताको मन जित्न सकेन। आज त्यस कारणले संसद पुनर्स्थापितको लागि संसदलाई जुन ढङ्गले विघटन गरेको छ, वास्तवमा भन्ने हो भने 70 सालमा हामीले बनाएको संविधानमा काहीँ पनि परिकल्पना गरेको छैन कि यो संसद विघटन गर्न मिल्छ भनेर। र त्यति बेलाको तत्कालीन सभामुख सुभाष नेम्वाङले भन्नुभएको छ, धेरै अन्तर्वार्तामा तपाईँहरूले फेसबुक हेर्नुभयो होला कि यो अहिलेको 2070 सालपछि जुन संविधान निर्माण भयो, 2073 साल असोजमा जुन हामीले संविधान 3 गते जारी गर्यौँ, त्यो संविधानमा स्पष्ट व्यवस्था गरिएको छ कि कुनै पनि बहुमत प्राप्त प्रधानमन्त्रीले, कुनै पनि बहुमत प्राप्त दलले कसैको सनकमा, कुनै प्रधानमन्त्रीको सोचमा कि यो संसद अब विघटन हुँदैन, हामीले यस्तो व्यवस्था मिलाएका छौँ कि यो ठ्याक्कै 10-15 दिन तलमाथि होला, तर 5 वर्षमा ठ्याक्कै अद्यावधिक निर्वाचन हुने हो, त्योभन्दा अगाडि कसैले चाहेर पनि निर्वाचन हुँदैन र त्योभन्दा अगाडि संसद विघटन गर्न मिल्दैन, त्यो काहीँ पनि प्रावधान छैन भनेर सुभाष नेम्वाङले भनेको कुरा आज मिडियामा यत्र तत्र सर्वत्र आज चाहिँ के छ भने त्यो भाइरल भएको अवस्था छ। र आज त्यही नेताहरू, त्यही कम्युनिस्ट पार्टीहरू के आज गिरिजाप्रसाद कोइरालाले गरेको बहुमतको हिजोको दिनमा संसद विघटन हुने, अहिलेको किन नहुने भन्ने कुरा पनि आइरहेछ।
हिजोको बेलाको संविधानमा त्यो व्यवस्था थियो र गिरिजा प्रसाद कोइरालाले गरेको संसद विघटन हिजोको बेलामा आफ्नै पार्टीले संसदमा विश्वास नदिएपछि बाध्यकारी रूपमा चाहिँ मध्यावधि गर्नु परेको अवस्था थियो। संसदमा आफ्नो पार्टीले आफैलाई चाहिँ के छ भने बजेट पास गर्न नदिएपछि त्यो संसद चाहिँ विघटन गर्नु अनिवार्य थियो र आवश्यक थियो कि दलभित्रकै साथीले अविश्वास गरेको अवस्थामा अन्तिम विकल्प थिएन। तर अहिले न संसदमा अविश्वास आएको थियो न चाहिँ के छ भने संसद विघटन गर्ने व्यवस्था यो चाहिँ के छ संविधानमा गरेको छ। त्यसकारणले दुईटै अवस्था नभएको बेलामा गरेको यो विघटन अलोकतान्त्रिक हो र गैर संवैधानिक हो, संविधानको भावना र मर्म विपरीत कुरा हो। त्यसकारणले नेपाली कांग्रेस 165 प्रतिनिधि सभामा आफ्नो विरोधको कार्यक्रम गर्दै अहिले यो आजको दिनमा आइपुग्दाखेरि 330 प्रदेश निर्वाचन क्षेत्रमा कार्यक्रम गर्ने, त्यसपछि 753 गाउँपालिका र नगरपालिकामा विरोध कार्यक्रम गर्दै अन्तिम 8 गतेमा ओडासम्म जाने। कि अब जनतालाई, कार्यकर्तालाई लोकतन्त्र कमजोर बनाउन खोजे कम्युनिस्टहरू लोकतन्त्रमा वास्तवमा इमान्दार छैन, जनताको मतमा खेलवाड गर्ने हो, जनताको मतमा विश्वास गर्दैनन्। यदि यति लामो समय हिजो नेपाली कांग्रेसले 46 देखि एमालेलाई लोकतान्त्रिक अभ्यास सिकाउँदै लिएर हिँड्यो, 46 पछाडि माओवादीलाई 62-63 को आन्दोलनमा राजालाई फाल्ने एउटा चाहिँ अब राजाविहीन परिकल्पना गर्ने, किनभने हिजो कांग्रेसले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र नेपाल कांग्रेसले स्वीकारेकै हो। किनभने नेपाली कांग्रेस कि यो मुलुकमा राजाको पनि योगदान छ, राज संस्थाको पनि योगदान छ। यो मुलुकमा 240 वर्षमा त्यो नेपाललाई एकीकरण गर्नेमा राज संस्थाको भूमिका छ भनेर कांग्रेसले 46 को परिवर्तन पछि राजालाई पनि स्पेस दिएको थियो, राजालाई पनि ठाउँ दिएको थियो र त्यो ठाउँ दिँदा दिँदै राजा एकताको प्रतीक बन, सबै जात जाति भाषा भाषी सबै वर्ग समुदायको एकताको प्रतीक बन, राजा सबैको साझा हो भन्ने हिसाबले बस भनेर हिजो नेपाली कांग्रेसले 2046 सालको परिवर्तनपछि राजालाई पनि स्थान दिएको थियो। किनभने यो राज संस्थाको पनि नेपाली जनतामा नेपाल बनाउनेमा ठुलो योगदान छ भनेर नेपाली कांग्रेसले राज संस्थाको मर्म र भावनालाई बुझेर हिजो स्पेस दिएको थियो। तर 62-63 को आन्दोलनमा आउँदै गर्दा माओवादीले व्यापक रूपमा हिंसाको बाटोबाट सशस्त्र युद्धको नाममा जनतालाई अशिक्षा, बेरोजगारी र अभाव र तनाव, गरिबीलाई खेलेर मुलुक तहस नहस बनायो। राजा टुलु टुलु हेरेर बसे। एकताको प्रतीक भनेको राज संस्था आज यसरी टुलु टुलु हेरेर बस्यो भने अब नेपाली कांग्रेस चुप लागेर बस्नु हुँदैन। हामीले नेपाली जनताको जगमा उठेर नेपाली जनताकै बीचमा लोकतन्त्रको प्राप्तिको लागि, जनताको समृद्धिको लागि नेपाली कांग्रेसले राजनीति गरेको हो। त्यसकारणले नेपाली कांग्रेस अब राजा इमान भएन, पहिरो भयो कि यत्रो मान्छे सशस्त्र युद्धमा गाउँ बस्तीमा मरिरहेको छ, राजा चुप लागेर बस्छ भनेपछि कांग्रेसले माओवादीसँग आऊ, शान्ति प्रक्रिया गरौँ, मुलुकको गणतन्त्रलाई जसरी पनि राखौँ, हामी तिमीहरू जनशब्द छोड, हामी चाहिँ के छ भने राजा छोड्छौँ, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी सबैको मान्यता बनाऊ, सँगसँगै आन्दोलन गरौँ, राजा फालौँ, अब जनताको व्यवस्था स्थापित गरौँ भनेर नेपाली कांग्रेसले हिजो वास्तवमा त्यो अभियान कांग्रेसले सुरु गर्यो। माओवादीको 12 वर्षको जनयुद्धले, माओवादीले भनेको जनयुद्धले, हामीले भनेको सशस्त्र द्वन्द्वले वास्तवमा निकास दिन सकेन। जब कांग्रेसले नेतृत्व गरेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले कि यो मुलुकमा अब राजाको औचित्य समाप्त भयो, राजा जनताप्रति जिम्मेवार भएन, यत्रा मान्छे मरिरहँदा गाउँ बस्तीमा गरिबका छोराछोरी सेनाको नाममा अनि त्यसपछि सशस्त्र चाहिँ के छ भने माओवादी सेनाको नाममा, जनसेनाको नाममा, पुलिसको नाममा सामान्य गरिबका छोराहरू 18 वर्ष उमेर पुगेका पुलिसमा जागिर खान गएका अनि जनसेनामा 14-15 वर्षमै बन्दुक बोकेर हिँडेका यी गरिबका छोराछोरी मरे। त्यस कारणले अब मुलुक धेरै अप्ठ्यारोमा गयो, मुलुक धेरै असजिलो भयो, मुलुकको विकास र प्रगति रोकियो। अब हामीले मुलुकको लागि, जनताको लागि हामीले राजनीति गरेको गरिबलाई कसरी लाउन खान दिने, गरिबलाई कसरी राम्रोसँग शिक्षा दिने, गरिबलाई कसरी स्वास्थ्य दिने र गरिबलाई कसरी चाहिँ हामीले अब बाटो हिँड्ने बाटो राम्रो बनाइदिने, यो सबै कुरा गर्नको लागि त पहिला हिंसा अन्त्य गर्नुपर्छ। यो अहिलेको जुन भइरहेको चाहिँ के छ भने माओवादीको जुन अहिले हिंसाको बाटोलाई रोक्नुपर्छ। राजाले गर्न सकेन भनेपछि कांग्रेसले माओवादीसँग शान्ति प्रक्रिया गरेर संवैधानिक भएर नबसेपछि राजा सक्रिय राजनीतिमा आएपछि राजाको काम एकताको प्रतीक हुने, हामीले उहाँको 240 वर्षको इतिहासलाई सम्मान गर्ने अनि राजाले जनतालाई अपमान गरेर सक्रिय राजनीतिमा आएपछि माओवादीसँग शान्ति प्रक्रिया गरेर नेपाली कांग्रेसले मुलुकलाई निकास दिँदै राजालाई सदाको लागि विस्थापित गर्न नेपाली कांग्रेस तयार भएकै हो। र आजसम्म यो परिस्थिति आउँदै गर्दा कम्युनिस्ट पार्टीहरूलाई नेपाली कांग्रेसले 46 सालदेखि 62-63 को आन्दोलनदेखि कि जनताको बाटो अध्यावधिक निर्वाचन 5-5 वर्षमा हुने, यो निर्वाचन मार्फत जनताले चुनेको प्रतिनिधि त्यो गाउँको गाउँपालिकाको अध्यक्ष, प्रदेशको प्रदेश सभा सदस्य, प्रतिनिधि सभाको माननीय हुने व्यवस्था तीन तहको सरकारको परिकल्पना गरेर ओडा ओडामा अब जनताको प्रतिनिधि भेटिने, अब जनताको काम गाउँ गाउँमा अब जनताकै छोराछोरीले विकास गर्ने, जनताकै छोराछोरी राष्ट्रपति हुने, जनताकै छोराछोरी प्रधानमन्त्री, सभामुख, उपसभामुख हुने व्यवस्था हामी सबैले मिलेर सहमति, सहकार्य, एकतामा ल्याएको हो। तर आज शेरबहादुर देउवाले निर्वाचन सम्पन्न गरेपछि हाम्रा श्रद्धेय सभापतिले राष्ट्रिय सभामा 3 जना मान्छे मनोनित गर्न क्याबिनेटले निर्णय गरेपछि, प्रधानमन्त्रीले क्याबिनेटले निर्णय गरेपछि 3 जना राष्ट्रिय सभाको सदस्य हुन पाउँथे। त्यो राष्ट्रपति कहाँ लिएर गएपछि राष्ट्रपतिले त्यसलाई स्वीकृति गर्नुपर्ने थियो। 3 राष्ट्रिय सभाका माननीयलाई प्रधानमन्त्रीले लिएर गएको स्वीकृति नगर्ने, आज यत्रो मुलुकलाई 5 वर्षको लागि म्यान्डेट दिएको त्यो 3 जना मान्यहरूको 7औं 8औं दिनसम्म रोकेर राख्नुभयो राष्ट्रपतिज्यूले। तर प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले संसद विघटनको सिफारिस लगेको विदिन 24 घण्टा नहुँदै त्यो सिफारिसलाई सदर गर्नुभयो। भनेपछि यो आज जनताको छोराछोरी राष्ट्रपति बनाएको यो कम्युनिस्टहरू यति क्रूर, यति निर्दयी, यति बेमान र आज चाहिँ सम्मान्य राष्ट्रपतिप्रति म भन्न चाहन्छु कि उहाँले 1-2 दिन रोकेर कि कमसे कम सल्लाह छलफल गरेर कमसे कम दलहरूसँग परामर्श गर्नु पर्थ्यो र 81 जो चाहिँ के छ भने निर्वाचनको तिथिमिति तोकेर जुन ढङ्गले तत्कालै गर्नुभयो, यो लोकतन्त्रमाथिको, यो अहिलेको चाहिँ सङ्घीय व्यवस्थामाथिको आक्रमण सुरु वास्तवमा राष्ट्रपति र अहिलेको तत्कालीन अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। र त्यसैको विरोधमा नेपाली कांग्रेस देशभरि गाउँ बस्तीमा ओडा ओडामा जानलाई जनतालाई सुसूचित गर्नको लागि कि अब लोकतन्त्र भनेको कल्याणकारी व्यवस्था हो, जनताले ठिक लागेको प्रतिनिधिलाई गाउँपालिकाको, ओडाको, प्रदेशको प्रतिनिधि सभाको मान्य बनाउने, जसले काम गर्दैन, जुन पार्टी बेठिक हुन्छ, जुन उम्मेद्वार बेठिक हुन्छ त्यसलाई जनताले दण्डित गरेर त्यही हराइदिने अनि जनताप्रति जिम्मेवार नहुने प्रतिनिधि त्यही सिद्धिन्छन्। 5-5 वर्षमा आफ्ना प्रतिनिधि चयन गर्न पाउने व्यवस्था यो लोकतन्त्रमा छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। तर लोकतन्त्रलाई मान्छु भन्ने, लोकतन्त्रको चाहिँ पद्धतिलाई यो चाहिँ के छ भने जनताको बाटोलाई मान्छु भन्ने, तर जनताको बाटो मिटाउन खोज्ने कम्युनिस्टलाई कांग्रेसले आज राणालाई समाप्त गर्यो, राज संस्थालाई आफ्नो बाटो नहेरेपछि समाप्त गर्यो। जनताको लोकतान्त्रिक बाटो मिटाउन खोज्ने कम्युनिस्टलाई अब नेपाली कांग्रेसले जनताकै जगमा सदाको लागि कम्युनिस्ट मिटाउन अब लाग्नेछ, निरन्तर लाग्नेछ, सङ्घर्ष गर्नेछ। जनताकै बलमा अब अन्तिम खल्न बाँकी यो मुलुकमा कम्युनिस्ट हो। कम्युनिस्ट र कोरोना दुईटैलाई सँगसँगै नेपालबाट भगाउनुपर्छ, अनि मात्रै नेपाली जनताको हित हुन्छ। यो कोरोना जसरी जनतालाई त्रास भएको छ, आज कम्युनिस्ट जनतालाई आश भनेको ठुलो त्रास हो। त्यसकारणले न विकास छ न समृद्धि छ, कुरै कुरा छ जनतालाई, कुरै कुराको पोका, लास्टमा जनतालाई केही छैन, धोकै धोका। त्यसकारण यो धोका दिने कम्युनिस्टलाई अब छोडेर अब जनताको ढोका, सधैँभरि लोकतन्त्रको ढोका र लोकतन्त्रको पहरेदार नेपाली कांग्रेस नेपाली जनताको जगमा उठेको पार्टी हो। न राजाको नाममा राजनीति गर्यो, न मार्क्स र लेनिनको नाममा राजनीति गर्यो।
आज मार्क्स र लेनिनको नाममा राजनीति गर्ने र राजाको नाममा र यहाँ चाहिँ राजनीति गर्ने दुवैबाट अब जनता आजित भएको अवस्थामा नेपाली कांग्रेस निरन्तर सङ्घर्ष गर्यो। नेपाली कांग्रेस नेपाली जनताको जगमा सशस्त्र सङ्घर्ष गर्यो। त्यसकारण अब अन्तिम सङ्घर्ष लोकतन्त्रमा हामी अहिले पनि भन्न चाहन्छौँ कि दुईटै कम्युनिस्ट सक्छौ मिल। नेपाली कांग्रेस एक्लै नेपाली जनताको जगमा कि कम्युनिस्टसँग एक सिङ्गो नेपालभित्रको सबै कम्युनिस्टसँग एक्लै जनताको बलमा निर्वाचनमा जान तयार छ। अझै पनि लोकतन्त्रलाई स्थायित्व गर्ने हो भने मिल्नुहोस्। यहाँबाट हामी प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओलीलाई भन्न चाहन्छौँ, मिल्नुहोस्, अझै मिल्नुहोस् लोकतन्त्र बलियो बनाउनको लागि। तर हामी एउटा कुरा, यो आज संसद पुनर्स्थापना हुनुपर्छ भन्ने नेपाली कांग्रेसको यो वास्तवमा यो संविधानको भावना र मर्म अनुसार कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनुपर्छ। तर हामी स्वतन्त्र न्यायपालिका सम्मान्य अदालतको पनि सम्मान गर्न चाहन्छौँ र हामीले सडकबाट हामी अदालतलाई प्रेसर दिन खोजेको होइन, हामीले अदालतलाई स्वतन्त्र न्यायपालिकालाई हामीले चुनौती दिन खोजेको होइन। हामीले स्वतन्त्र न्यायपालिकालाई संविधानमा लेखेको भावना र मर्म अनुसार काम गरियोस् भनेर हामीले आग्रह गर्न खोजेको हो। तर नेपाली कांग्रेस चुनावबाट भाग्दैन, नेपाली कांग्रेस चुनावबाट डराउँदैन र सम्माननीय अदालतबाट निर्वाचन यदि बैशाखमा गर्ने गरी आदेश आयो भने नेपाली कांग्रेस आफ्नो जनताको बलमा, कार्यकर्ताको बलमा, जनताको बीचमा निर्वाचनमा बैशाखमा जान तयार छ नेपाली कांग्रेस। यो पनि आज हामी यहाँबाट उद्घोष गर्छौँ। र अब मुलुकको सबै राजनीतिक परिवर्तन नेपाली कांग्रेसको नेतृत्वमा अगुवामा भयो। राणा शासन हटाइयो, राजालाई हटाइयो, कम्युनिस्टलाई सँगसँगै राजनीतिमा लिएर हिँड्यो। अब कांग्रेसले परिवर्तनको कुरा गर्ने भने अब के बाँकी छ? किनभने यो मुलुकमा अब राजा एकताको प्रतीक भएन भनेर राजा हटाइयो। राणाको 104 वर्षको राणा शासनले जनताको प्रगति भएन भनेर हटाइयो। कम्युनिस्टलाई सधैँभरि भ्रमको खेती गर्ने, जनतालाई गरिबको कुरा गर्ने, किसानको कुरा गर्ने, मजदुरको कुरा गर्ने, अनि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई भन्ने, अनि कुरा जति जम्मै मिठो गर्ने, काम जति जम्मै झुटो गर्ने, यो कम्युनिस्ट भनेको मैले त्यही भएर भने यो कम्युनिस्ट भने यस्तो पार्टी हो, यो चाहिँ तपाईँको खरबुजा जस्तो पार्टी, बाहिर हेर्दा हरियो, भित्र हेर्दा रातो। यो चाहिँ के छ भने मनमा एउटा कुरा, मुखमा अर्को कुरा गर्ने। कांग्रेस भनेको गाजर जस्तो, बाहिर जे छ भित्र त्यही छ। कांग्रेस कहिले पनि दुईटा कुरा गर्दैन। त्यसकारणले यो कम्युनिस्टहरू गरिबको कुरा गर्ने, गरिबलाई दुःख दिने, गरिबलाई अन्याय गर्ने, गरिबको छोराछोरी पढ्ने राम्रो स्कुल बनायो भने हामी झुटको कम्युनिस्टको राजनीति समाप्त हुन्छ। गरिबको छोराछोरीलाई राम्रो शिक्षा दीक्षा भयो, गरिबको छोराछोरीले राम्रोसँग स्वास्थ्य उपचार पायो भने त मजबुत हुने भए, तगडा हुने भए, शारीरिक रूपमा मानसिक रूपमा पढ्न पायो भने, स्वास्थ्य पायो भने, अनि गरिबको छोराछोरी माथि आयो भने त यो हाम्रो ठग कुरा, यो हाम्रो झुट कुरा, अनि यो हाम्रो कम्युनिस्ट भनेर कमाउनिस्ट हुने कुरा त बिग्रिने भयो। त्यस कारणले त्यो नबिग्रिन दिनलाई उनीहरूले कहिले पनि गाउँ बस्तीमा गरिबको छोराछोरीलाई राम्रोसँग पढ्ने, राम्रोसँग हिँड्ने बाटो र राम्रोसँग स्वास्थ्यको उपचार दिएनन्। त्यसकारण अब नेपाली कांग्रेस धेरै राजनीतिक यात्रा गर्यो, धेरै राजनीतिक परिवर्तनको नेपाली कांग्रेसले नेतृत्व गर्यो। अब कांग्रेस राजनीतिक परिवर्तन गर्न चाहँदैन। यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थाभन्दा अब अन्त जाने ठाउँ छैन कि फर्किनु पर्यो, नत्र भने यो जनताको तीन तहको सरकारको परिकल्पना, गाउँ बस्तीमा वडा अध्यक्ष भेट्ने, गाउँ बस्तीमा चाहिँ के छ भने गाउँपालिकाको अध्यक्ष भेट्ने, अनि प्रदेशमा मान्य भेट्ने, सङ्घमा गए केन्द्रीय सरकारमा अर्को मान्य भेट्ने, यति धेरै जनप्रतिनिधि भएको, यति धेरै जनताका प्रतिनिधि सहभागी भएको यो व्यवस्थाभन्दा अब अगाडि बढ्ने ठाउँ छैन। हामीले भन्ने गर्छौँ कि टुप्पीभन्दा माथि रौँ हुँदैन, यो व्यवस्थाभन्दा अब जाने ठाउँ छैन। अब राजनीतिक परिवर्तन सबै सिद्धियो। अब हामीले गर्ने नेपाली जनताको आर्थिक परिवर्तन। अब नेपाली कांग्रेसले लिएको नीति भनेको अब हरेक नेपाली जनताको गरिबको छोराछोरीले निशुल्क रूपमा पढ्न पाउने व्यवस्था अब आउने नयाँ नयाँ नीतिसम्म अब कांग्रेसको युवा पुस्ताले हरेक गरिबको छोराछोरीले, हरेक दलितको, हरेक जनजातिको, हरेक के छ भने मुस्लिमको हरेक नेपाली नागरिकको गरिबको छोराछोरीले निशुल्क अब कम्तीमा पनि बीए पाससम्म निशुल्क पढ्ने व्यवस्था मिलाउँछ, मिलाउँछ, मिलाउँछ। यो हाम्रो प्रतिबद्धता हो। अबको नेपाली कांग्रेसको प्रतिबद्धता अब गरिबको छोराछोरी शिक्षित बनाउने, ठिक र बेठिक छुट्याउन सक्ने बनाउने, गरिबको छोराछोरीले ठिक र बेठिक छुट्याउन पाउनुपर्छ। गरिबलाई शिक्षा दियो भने ठिक र बेठिक छुट्याउन पाउँछ। गरिबलाई अब हामीले ल्याउने अबको क्रान्ति भनेको उद्योगपतिलाई अवसर प्रशस्त दिने र उद्योगपतिबाट ट्याक्स प्रशस्त लिने अनि हरेक गरिबलाई घरमै गएर एम्बुलेन्स लिएर आएर कि त्यसको विषेक नभएसम्म जस्तो महामारी रोग लागे पनि उपचार गराउने, अब भगवानको कृपाले राम्रो गरेर सकेसम्म अस्पतालबाट फिर्ता ल्याउने, एक रुपियाँ पनि अब पैसा खर्च नगरिकन हरेक नेपालीलाई अब उपचार कुनै पनि किसिमको रोगको उपचार निशुल्क गर्ने व्यवस्था अब नेपाली कांग्रेसले मिलाउँछ, मिलाउँछ, मिलाउँछ। अब हाम्रो लडाइँ भनेको अब शिक्षा र स्वास्थ्य जनतालाई निशुल्क दिने, त्यसको लागि उद्योग व्यापार व्यवसायलाई प्रशस्त अवसर दिने, अवसर दिएर प्रशस्त ट्याक्स लिने, राजस्व उठाउने, जनतालाई सुविधा दिने। अब कांग्रेसको अबको अभियान कांग्रेसको त्यो रहनेछ। नेपाली कांग्रेस इतिहासदेखि अहिलेसम्म हेर्नुहोस्, कांग्रेस कहिले झुट बोल्दैन, हुने नहुने कुरा गर्छ, नहुने हावादारी कुरा कहिले पनि गर्दैन। दिन सक्ने कुरा बोल्छ, दिन नसक्ने कुरा बोल्दैन। तर कम्युनिस्टहरू नेपालको राजनीतिमा हेर्नुहोस्, मान्छेले हिँड्ने बाटो छैन, छोराछोरी राम्रोसँग पढाउन पाएको छैन, स्वास्थ्य उपचार राम्रोसँग चाहिँ के छैन गर्न पाएको छैन, किडनीको उपचार गर्न पर्यो भने उपचार गर्न सकेर मर्नु परेको छ। तर हाम्रो देशको प्रधानमन्त्री म त रेल पनि ल्याइदिन्छु, घर घरमा ग्यास पनि जोडिदिन्छु, के के गरिदिन्छु, के के गरिदिन्छु, जुन अहिले मान्छेलाई आवश्यकै नभएको कुरा, खान पाएको छैन, हिँड्न पाएको छैन, उपचार पाएको छैन, पढ्न राम्रोसँग पाएको छैन, किन चाहियो रेल, किन चाहियो पानी जहाज, पहिला यो कुरा त पुरा गर। हाम्रो आग्रह त्यति मात्रै हो। त्यसकारणले नेपाली कांग्रेसमा जति पनि इतिहासदेखि अहिलेसम्म साथ दिने ती पुराना योद्धा नेपाली कांग्रेसका अग्रज दाजुहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्छु, शहीदहरूप्रति स्मरण गर्न चाहन्छु। र अब नेपाली कांग्रेसले वैशाखको निर्वाचनमा पनि तयार रहने, अदालतलाई सम्मान गर्दै पुनर् संसद विघटनलाई पुनर्स्थापित गर्न पनि पहल गरिरहने। तर हामी स्वतन्त्र न्यायपालिकालाई प्रेसर गरेको नि होइन, प्रभाव पार्न खोजेको पनि होइन। तर हाम्रो आग्रह के छ भने बैशाखमा कुनै पनि हालतमा निर्वाचन हुनुपर्छ र कांग्रेस जानुपर्छ। यदि सम्मानित अदालतले बैशाखमा निर्वाचन गर्ने कुरामा या संसद पुनर्स्थापना गर्ने कुरामा दुईटा कुरामा एउटा निर्णय पक्कै दिनै पर्छ। र बैशाखभित्रमा यदि निर्वाचन यो सरकारले गर्न सकेन भने अदालतलाई मेरो आग्रह छ, बैशाखको तोकिएको मितिमा निर्वाचन गर्न नसके स्वतः संसद पुनर्स्थापना हुने भन्ने निर्णय गर्नलाई आग्रह छ। यदि बैशाखमा निर्वाचन गर्न सक्दैन भन्ने, यदि तोकिएको मितिमा निर्वाचन हुँदैन भने, यदि सम्मानित अदालतले दिएको निर्णयमा यदि यो निर्वाचन गर्न सक्दैन भने, त्यो मितिमा निर्वाचन हुँदैन भने स्वतः संसद पुनर्स्थापित हुनुपर्छ, पर्छ। नेपाली कांग्रेसको दाबी हो, माग हो। लोकतन्त्रको लागि नेपाली कांग्रेस जुनसुकै मूल्य चुकाउँछ। त्यसकारणले हामी जनतासँग, कार्यकर्तासँग र हामी तमाम चाहिँ के छ भने नेपाली जनतासँग हाम्रो एउटै भावना, एउटै आवाज र एउटै स्वरमा हाम्रा नेताहरूको पार्टीको नीति कार्यक्रम एउटा छ, तर नेताहरूको अभिव्यक्ति अनेक आउँछ होला, तर पार्टीले निर्णय गरेपछि अन्तिम निर्णय आउँछ। त्यसकारण कांग्रेस कतै अलमल्यो कि कांग्रेस कतै एउटा नेताले एउटा विचार दिएछ, अर्को नेताले अर्को विचार दिएछ भन्नुहोला। यो लोकतन्त्रमा विचार मन्थन हुन्छ, विचार बजारमा आउँछ। वस्तु बजारमा बेच्न आए जस्तो कसैले पेप्सिडेन्ट बेच्छन्, कसैले कोलगेट बेच्छन्, कसैले के चाहिँ भने एभरेस्टको टुथपेस्ट बेच्छन्। त्यसकारण विभिन्न टुथपेस्टहरू बजारमा बेच्छन्।
आफ्नै नेताहरूको पनि आफ्ना विचार र भावना आउँछ, तर अन्तिम निर्णय नेपाली कांग्रेसले जे गर्छ त्यही हुन्छ। त्यही निर्णयको पछाडि तमाम देशभरिका कांग्रेस अगाडि बढ्छन्। यो कुरा आज तपाईहरुको बीचमा भन्दै यो आजको विशेष गरी प्रदेश प्रतिनिधि सभा 2 को प्रदेशको यो ख मा आज हामीले यो गरेको कार्यक्रममा प्रवेश गर्नुहुनेलाई पनि स्वागत गर्दै, सम्मान गर्दै तपाईहरुको सामाजिक राजनीतिक जीवनमा नेपाली कांग्रेसले दिनपर्ने जिम्मेवारी भूमिका दिनेछ र कम्युनिस्टहरूको झुटको अन्त्यको लागि यहाँ अहिले जति पनि भेला हुनुभएको छ सबैले गाउँ बस्तीमा गएर के अब कम्युनिस्ट भनेको जनतालाई दुःख दिने, कमाउनतिर निष्ठावान भएका, कमाउनतिर लागेका, बन्दुकतिर इमान्दार भएका, जनताप्रति बेमान गरेका यी झुटका खेती गर्नेलाई अब हामीले गाउँ बस्तीबाट आउँदो दिनमा लोकतान्त्रिक पद्धतिबाट विस्थापित गर्नुपर्ने छ भन्ने सन्देश लिँदै जानुहुनेछ भन्ने विश्वास राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।